दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। दुर्गा प्रसाई रिहाईबारे निकै ठुलो खबर। दुर्गा प्रसाईको रिहाईको प्रक्रिया कहाँ जाँदैछ र सरकारले उनलाई थुनेर के हासिल गर्यो त यसबारेमा विशेष जानकारी दिनेछौँ। राजा फर्किने सपना सपनामा मात्रै सीमित, राजावादीहरू टुटफुटले राप्रपामा खैराबिला। आज काठमाडौँ सहित 43 जिल्लामा बाढीको जोखिम, सतर्कता अपनाउन आग्रह। बाढी पहिरोले मुख्य 6 राजमार्ग अवरुद्ध, 5वटा एकतर्फी सञ्चालन, कुलिङ पिरियडमा गडबडीको जिम्मा समिति सभापतिले लिनुपर्छ, मुख्य सचिव अर्यालको चेतावनी। यसबारेमा पनि जानकारी। रामकुमारी झाँक्रीलाई एकीकृत समाजवादीले किन गर्न सकेन कारबाही, समय सीमा निर्धारण सकिँदा पनि कारबाही नगर्दा अन्यल। ओली सरकार धेरै दिन नटिक्ने ठकुवा, भित्रभित्रै थालियो यस्तो रणनीति। शेखर कोइराला पक्षले बोलाउन थाले आफ्ना मन्त्री र सांसद फिर्ता, जसले गर्दा ओली सरकार ढल्ने पक्का। ओलीलाई भीम रावलको कटाक्ष, सुतेको र बिरामी भई काम गरेको समय पनि घटाउने, यसबारेमा पनि जानकारी। विद्या भण्डारीको सक्रियताले एमालेको मुटु हल्लियो। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। पार्टी अध्यक्ष माधव कुमार नेपाल सहितका नेतालाई लक्षित गर्दै नेकपा एसकी नेत्री रामकुमार झाँक्रीले दिएको विस्फोटक अभिव्यक्तिपछि उनलाई कस्तो कारबाही गर्ने भन्नेमा पार्टीभित्र अन्यलता छ। स्वयं रामकुमारी झाँक्रीले भने यस विषयमा पार्टीलाई कुनै रेस्पोन्स दिएकै छैनन्। झाँक्रीले असार 14 गते रूपन्देहीको मणिग्राममा आयोजित युवा सङ्घको प्रदेश भेलालाई सम्बोधन गर्दै पार्टीभित्रका विभिन्न व्यक्तिमाथि कानुनी र नैतिक प्रश्न उठेको र मरेको सिनो बोकेर हिँड्न नसकिने अभिव्यक्ति दिएपछि एकीकृत समाजवादीभित्र हंगामा मचिएको थियो। त्यसक्रममा उनले अध्यक्षकै विषयमा कुरा उठेको छ। उनले त्यस्तो नेतृत्वलाई बोकेर हिँड्न नसकिने भन्दै अर्ली महाधिवेशनको कुरा समेत उठाएकी थिइन्। उक्त अभिव्यक्तिपछि पार्टीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे सहितका नेताले उनलाई पार्टीबाट निष्कासन गर्ने भन्दै आएका थिए। पाण्डेको कुरा सच्याउँदै फेरि अर्का उपाध्यक्ष जगन्नाथ खतिवड़ाले अनुशासन आयोगबाट सोधिएको स्पष्टीकरणको जवाब आएपछि कारबाही गरिने भने, तर झाँक्रीले आफूलाई कोही कसैले कुनै स्पष्टीकरण वा सवाल जवाब पनि नगरेको भन्दै आएकी थिइन्। असार 24 गतेको सचिवालय बैठकले रामकुमारी झाँक्रीलाई आफ्नो भनाइ सच्याउन माफी माग्नका निम्ति 7 दिनको समय सीमा दिने गरी लिखित स्पष्टीकरण सोध्ने जिम्मेवारी महासचिव घनश्याम भूषाललाई दिएको थियो। भूषालले 26 गते स्पष्टीकरण सोधेर एउटा चिठी लेखे, तर झाँक्रीले बुझ्न चाहेनन्। पछि पार्टी कार्यालयका एक सहयोगीले उनको घरमा लगेर छोराको हातमा पत्र थमाए। 12 दिन भयो झाँक्री न रेस्पोन्सकै स्थितिमा छन् न त माफी माग्ने। नेपाल प्रेसले सम्पर्क गर्न खोज्दा झाँक्री सम्पर्कमा आएनन्। पछि उनका एक सहयोगीले सम्पर्क गरेर केही समय कुनै प्रतिक्रिया नदिने सन्देश सुनाए। स्टेटमेन्ट करेक्सन नगर्ने तर बोलेको विषयमा पार्टीभित्रको जुनसुकै फोरममा छलफल र बहस गर्न तयार भएको बताएका छन्। दर्शक महानुभावहरू त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 70 वर्षे उमेर हदको विषयमा दिएको अस्वाभाविक तर्कबारे नेता भीम रावलले व्यङ्ग्य गरेका छन्। प्रधानमन्त्री समेत रहेका ओलीले 70 वर्षे उमेर हद लगाउने भए आफू जेल बसेको समय घटाउनु पर्ने प्रस्ताव गरेका थिए। यसै सवालमा लिएर रावलले काम नगरी सुतेको समय अवधि पनि घटाउन पार्टीमा कार्यदल गठन गर्ने कि भन्दै व्यङ्ग्य गरेका छन्। केपी शर्मा ओलीसँगको विवादकै कारण नेकपा एमाले छोडेका नेता भीम रावलले राजनीतिमा आउनु अघि बाल्यकाल र बिरामी भई काम नगरेको समय अवधि समेत घटाउन व्यङ्ग्यात्मक सुझाव दिएका छन्। नेकपा एमालेमा 70 वर्षे प्रावधान हटाउने हो भने झ्याल खानामा रहेको अवधि घटाउनुपर्छ भन्ने कुरा केपीबाट बैठकमा पेश भएछ। रावलले अगाडि भने, केपी ओलीको अतृप्त पद र सत्ता भोग शान्त पार्न निजको राजनीतिमा आउनु अघिको बाल्यकाल काम नगरी सुतेको र बिरामी भई काम नगरेको समय अवधि पनि घटाउन पार्टीमा कार्यदल गठन गर्ने कि भन्दै उनले व्यङ्ग्य गरेका छन्। त्यसैगरी यता भने आफूलाई नयाँ शक्तिका रूपमा उभ्याउन चाहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा देशको शासन व्यवस्थाप्रति नै प्रष्ट हुन सकिरहेको छैन। राजनीतिक दल भन्ने तर मुलुकको संविधान शासन संरचना जस्ता संवेदनशील विषयमा नै कहिले एक कुरा कहिले अर्कै कुरा गर्ने बोल्ने काम रासोपाले गरिरहेको छ। रासोपासँग राजनीतिक सिद्धान्त र भावी दिशामा नै बादल लागेको हो त के प्रदेश संरचना हाउगुजीले रासोपालाई तर्साएको तर्साई बनाएको हो, यो भने प्रश्न बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा तत्कालीन सञ्चार मन्त्री सञ्चारकर्मी रवि लामिछानेको फेस भ्यालुको जगमा बनेको एक राजनीतिक दल हो। रासोपाको दावी छ, हामी नयाँ शक्ति हौँ, हामी यो देशमा कायापलट गरिदिन्छौँ। अनि रासोपाका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा कारागारमा टिप्पणी हुने गर्छ। रवि जेल पर्दा रासोपाका नेता रणभुल्ल छन्, मानौ रानो हराएको मौरीको हालत। राजनीतिक दल भएपछि हल्ला र चर्चा जति भए पनि राजनीतिक सिद्धान्त र विचार त प्रष्टै हुने पर्यो। तर रासोपाका नेताहरू मुकुलको शासन पद्धति र प्रशासनिक संरचनामा नै देखिनन् प्रष्ट। प्रदेश संरचनाले रासोपालाई रणभुल्ल पारिदिएको छ, के गर्ने नगर्ने। त्यसैले अहिले रासोपाले निकाल्यो नयाँ ट्रिक, प्रदेश कायम राख्ने, प्रदेश सभा खारेज गर्ने। यसो गरे कसो होला हो? रासोपा अहिले यो राणालाई परीक्षण गर्ने मोडमा देखिएको छ। दर्शक महानुभाव, त्यसरी नेपाली कांग्रेसको संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइरालाले बोलाएको पार्टीका सांसदहरूको बैठकमा आफ्नो समूहबाट प्रदेश र केन्द्र सरकारमा सहभागी मन्त्रीहरूलाई फिर्ता बोलाउने बारे छलफल भएको छ। हिजो आइतबार दरबार मार्ग स्थित एक होटलमा भएको छलफलमा यसबारे कुराकानी भएको नेताहरूले जानकारी दिएका छन्। बैठकमा सहभागी कांग्रेस सांसद सुनिल शर्माले शेखर कोइरालाको पक्षमा कांग्रेसमा 60% सांसदहरू रहेको दावी गरे। उनले बैठकमा केन्द्र सरकार र प्रदेश सरकारमा रहेका आफ्ना समूहका मन्त्रीहरूलाई फिर्ता बोलाउने बारेमा पनि छलफल भएको जानकारी दिएका छन्। तर यसबारे निष्कर्ष भने निस्कन नसकेको र अर्को चरणको बैठक बसेर निर्णय गर्ने सहमति भएको बताइएको छ। हाम्रो जति पनि साथीहरू केन्द्रमा वा प्रदेशमा मन्त्री हुनुहुन्छ सबै साथीहरूलाई ब्याग बोलाउने सम्म पनि जान सक्छ। त्यसका निम्ति एक दुई दिन हामीलाई समय लाग्छ। आजका मितिमा शेखर कोइरालाले चाहँदा संसदीय दलमा हाम्रो सम्मानजनक अवस्था छ। संसदीय दलमा भिन्ने हो भने 60% पुग्छ। बिहान आफ्नो सम्पर्क कार्यालय विशाल नगरमा केही नेतालाई भेटेका शेखर कोइरालाले दिउँसो सांसदहरूसँग छुट्टै बैठक राखेका थिए। दुवै भेटमा नेपाली कांग्रेसको अनुशासन समितिले बहुमतबाट गरेको निर्णय, बहुमतबाट गरेको कारवाही तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व राष्ट्रपति भण्डारीसँगको भेटमा भएका कुराकानी ब्रिफिङ गरेका थिए, जसले गर्दा यतिखेर ओली सरकार नैतिक सङ्कटमा पर्ने देखिएको छ। दर्शक महानुभाव, त्यसरी प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई उनको पार्टी सदस्यता नवीकरण नहुने र उनले राजनीतिमा सक्रिय हुनुको सट्टा पूर्व राष्ट्रपतिका रूपमा सम्मानपूर्वक बस्नुपर्ने स्पष्ट बताएका छन्। प्रधानमन्त्रीको सचिवालय स्रोतका अनुसार आइतबार पार्टी कार्यालय च्यासलमा भएको भेटमा ओलीले सो कुरा भनेका हुन्। त्यस्तै आइतबारको भेट पूर्व राष्ट्रपति भण्डारीकै आग्रहमा भएको हो। भण्डारीले आइतबार बिहान अध्यक्ष ओलीलाई टेलिफोन गरेर संवादका लागि आग्रह गरेकी थिइन्। भण्डारीको आग्रह अनुरूप ओलीले भेटका लागि सुरुमा बालुवाटार बोलाएका थिए। पूर्व राष्ट्रपतिले फोन गरेर भेटौँ भनेपछि प्रधानमन्त्रीले बालुवाटार भेट्ने त भन्नुभएको रहेछ। प्रधानमन्त्रीको सचिवालय स्रोतले भन्यो, बालुवाटारमा नभेटौँ, पार्टी कार्यालयमा भेटौँ भनेपछि च्यासलमा भेटवार्ता भएको हो। भेटमा भण्डारीले पार्टी सदस्यता नवीकरणको सन्दर्भ उठाएको प्रधानमन्त्रीको सचिवालयको दावी छ। पूर्व राष्ट्रपतिले आफ्नो सदस्यता नवीकरणबारे पार्टी अध्यक्षलाई सोध्नुभयो। अध्यक्षले तपाईँको सदस्यता नवीकरण हुँदैन भनेर आज पनि स्पष्ट भाषामा भन्नुभएको छ, प्रधानमन्त्रीको सचिवालयका सदस्यले भनेका छन्। त्यसपछि पूर्व राष्ट्रपति भण्डारीले मैले पहिले स्वेच्छाले सदस्यता त्यागेकाले पुनः प्राप्त गर्न निवेदन त दिनै पर्ने रहेछ भनेको पनि ती सदस्यले बताए। तर त्यसपछि प्रधानमन्त्री ओलीले यो प्रक्रियाको कुरा नभएको र भण्डारीले नेकपा एमालेको सदस्यता लिएर सक्रिय राजनीतिमा फर्किन नमिल्ने स्पष्ट पारेका छन्। प्रधानमन्त्रीले श्रेष्ठता मिलाएर सदस्यता फेरि लिने कुरा होइन, यो कुनै व्यक्तिको कुरा होइन। राष्ट्रपति भइसकेको मानिस राजनीतिमा फर्किन मिल्दैन भन्ने कुरा नै हो। यो खासमा व्यवस्था र प्रणालीको कुरा हो भन्नुभएको छ। त्यसपछि भण्डारीले मेरो भूमिका के हुन्छ त भनेर जिज्ञासा राखेकी थिइन्। प्रधानमन्त्री ओलीले तपाई पूर्व राष्ट्रपतिको हैसियतमा सम्मानपूर्वक बस्ने हो भनेर प्रश्न पारेको बताइएको छ। प्रधानमन्त्रीको सचिवालयले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल आइतबार बिहानै बालुवाटार गएको पनि बताए। पोखरेलले विधान संशोधन प्रस्ताव वरिष्ठ उपाध्यक्ष हटाएको बारे पनि चासो राखेका थिए। विधानको मौजुदा व्यवस्थामा भएको वरिष्ठ उपाध्यक्ष सम्बन्धी प्रावधान हटाउन नहुने धारणा राखेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। उहाँले पार्टी अध्यक्ष ओलीसँग यस्तो सहमति नरहेको बताउँदै प्रस्तावित विधानमा वरिष्ठ उपाध्यक्ष राख्नुपर्ने तर्क गर्नुभएको थियो। जवाफमा पार्टी अध्यक्षले तपाई त 70 वर्ष उमेर हद राख्नुपर्छ भन्नुहुन्छ, तपाई 70 वर्ष पनि पुगिहाल्नुभयो, पार्टीमा अरूको पोजिसनको चिन्ता किन गर्नुहुन्छ भनेर भन्नुभयो।
निवासका एक सदस्यले भनेका छन्। पोखरेलले पनि सञ्चारकर्मीसँग कुरा गर्दै आफू बिहान बालुटार गरेको स्वीकार गरे, तर किन गएको भन्न बताउन चाहेनन्। आइतबार च्यासलमा प्रधानमन्त्री ओली र पूर्व राष्ट्रपति बीच 1.75 घण्टा कुराकानी भएको थियो। उनीहरूबीच अपराह्न 3 बजेका लागि भेट तय भएको थियो। भण्डारी 3:22 बजे ललितपुर स्थित एमाले मुख्यालय च्यासल पुगेकी थिइन्। ओलीले समय धकेलेपछि उनीहरूबीच 3:57 बजे मात्रै भेट भयो। करिब आधा घण्टा भण्डारी पार्टी कार्यालयमा कुरेर बस्नु पर्यो। उनीहरूबीच साँझ 5:45 बजेसम्म कुराकानी भएको थियो। भेटको बिट मारेर बाहिर निस्कँदा अध्यक्ष ओलीले कुनै प्रतिक्रिया दिन मानेनन्।